पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर ज्ञापन पत्र बुझाएका छन्। प्रचण्डलाई ज्ञापन पत्र बुझाएका बाबुरामले बुढीगण्डकी करिडोर निर्माण गर्ने उद्देश्य नदेखिएको भन्दै प्रचण्डलाई गम्भीरतापूर्वक काम गर्न अपील मात्रै गरेका छैनन्। उनले माग पूरा नभए आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्।
बुढीगण्डकी विकास प्राधिकरण ऐन ल्याएर यसलाई सुरुको बौद्धिक सुरुमा अगाडि बढाउन सक्नुहुन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ उहाँलाई चाहिँ यो भदौ मसान्तसम्मको चाहिँ समय दिएका छौँ। त्यो भित्रै उहाँले मागहरू पुरा गर्नुभयो भने ठिकै छ, त्यो गर्नु भएन भने त्यसपछि चाहिँ सरकारवाला त्यहाँका जनतासँग मिलेर चाहिँ हामी आन्दोलनमा जान्छौँ।
बाबुराम र प्रधानमन्त्री प्रचण्ड बीचको यो भेट लामो समयपछिको हो। कालीगण्डकी कोरिडोरका लागि ज्ञापन पत्र बुझाउने क्रममा दुई नेताहरूबीच भएको यो भेटवार्ता र माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीबीच चलिरहेको पछिल्लो विवादलाई समेत यसमा जोडेर हेर्न खोजिएको छ। नेकपा केन्द्र नेसपा विवाद। माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी गएको निर्वाचनमा एकल चुनाव चिन्ह लिएर चुनावमा होमिएका थिए। यसरी चुनावमा गइसकेपछि नेसपाबाट समेत केही सांसदहरू निर्वाचित भएका थिए भने त्यसमा महेन्द्र राय यादवको नेतृत्वमा प्राय नेताहरू बाबुरामसँग अलग्गिने र माओवादी केन्द्रसँग एकता गर्ने निर्णयमा पुगेपछि बाबुरामले एकता गर्न नसकिने आशय व्यक्त गरिरहेका छन्। यसको प्रभाव केही समय पहिले गण्डकीमा पर्यो। गण्डकीमा नेसपाका फणिन्द्र देवकोटा माओवादीको निर्वाचन चिन्हबाट निर्वाचित भएको र फ्लोर क्रस गरेको भन्दै माओवादीले गरेको कारबाहीपछि सर्वोच्चले दिएको आदेशले नयाँ बहस चलिरहेको छ। सर्वोच्चले मुद्दाको सुनवाई नसकिएसम्मका लागि अन्तरिम आदेश जारी गरे पनि यो प्रकरण के होला भन्ने चासो उत्तिकै छ। यस्तोमा नेसपा माओवादी केन्द्रबीचको विवादका कारण फणिन्द्र बिहिबार गण्डकी प्रदेश सभामा छिर्न नै पाएनन्। यसले पनि दुई पार्टी बीचको विवाद छतासुल्लो भएको बुझ्न कठिन छैन। कम्युनिस्ट र समाजवादमा विवाद। प्रधानमन्त्री प्रचण्ड वामपन्थी विचारधारा छाड्न नसकिने भन्दै वामपन्थी एकताको पहल सुरु भइसकेको दावी गरिरहेका छन्। प्रचण्डले वामपन्थी एकताबाट मुलुकको विकास समृद्धि हासिल गर्न सकिने र समाजवाद निर्माण गर्न सकिने दावी गरिरहेका छन्।
सरकार सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको छ। सरकारको यस प्रयासमा नेपालका सबै वामपन्थी, लोकतान्त्रिक एवं प्रगतिशील शक्तिको साथ र सहयोग रहने विश्वास पनि व्यक्त गर्न चाहन्छु।
प्रचण्डले यस्तो जिकिर गरे पनि बाबुरामले भने पुराना दलबाट वैकल्पिक शक्तिको अपेक्षा गर्न नसकिने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको सत्ता सहकार्यमाथि नै प्रश्न गरिरहेका छन्। बाबुरामले रासोपालाई पुराना दलसँगको सङ्गत छाडेमा मात्रै नयाँ युगमा जान सकिने भएकाले सहकार्यको प्रस्ताव गर्दै पुराना दल भन्दै आक्रोश पोखिरहेका छन्।
पुराना शक्तिहरूसँगको सहकार्यलाई चाहिँ ट्याक्टिस कार्यनीति तत्काल रूपमा लिनुपर्छ र वैकल्पिक नयाँ शक्तिहरूसँगको सहकार्य र देशलाई साँच्चीकै विकल्प दिनलाई चाहिँ स्ट्राटेजी बनाउनुपर्छ, रणनीति बनाउनुपर्छ। त्यसो सन्तुलन भयो भने ठिक हुन्छ, नत्र पुराना शक्तिहरूसँग नै बढी नै लसपस गर्न थालियो भने त्यसले चाहिँ स्ट्राटेजीमा नोक्सान पर्ने र त्यहीँ चाहिँ हराउने खतरा हुन्छ भन्ने मेरो सुझाव उहाँहरूलाई।
लामो समयदेखि तिक्ततापूर्ण सम्बन्ध रहे पनि बाबुराम प्रचण्ड बेला बेलामा मिल्ने प्रयास गर्ने गरेका छन्। उनीहरूको मिलाप तात्विक रूपमा सफल नभए पनि कमजोर बनिरहेको उनीहरूको धरातललाई बलियो पार्ने प्रयास गर्ने विषय भने चलिरहेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।